खाटेको भनेर बल्ल के हो मुला दिमाग छैन साइको तँ हेलमेट हान्छस् घर गएर बक के रे तेल सकिएको रहेछ होइन गाइसहरू, अनि त्यही भएर चाहिँ जाऊ भयो कि।
Hello guys, welcome to my new vlog, new day new vlog साथमा आइसकेको छु। ऋतिक केसी अफिसियल। आज चाहिँ हामी चाहिँ बाइक बनाउने काम छ, अनि टक्क सोरुममा जानुपर्ने हुन्छ। अब हाम्रो दुईवटा ग्याङहरू पनि आइसकेका छन् उता गएर। हाम्रो बाइकहरू यता छ, अनि यता पनि छ दुईवटा। दिपेन भाइ भयो चट्ट हाम्रो इसान राइडर। त्यही गाइस, अब हामी चाहिँ एकछिनमा अब टक्क सोरुममा जानुपर्ने हुन्छ। हाम्रो चाहिँ हल्का सर्भिसिङहरू गर्नुपर्ने अनि हल्का छ काम। त्यही हो गाइस, चट्ट बाटोमा के छ भाइ? बिग फ्यान भनेको भाइ हाने टोकेर।
अब सोरुमतिर जानुपर्ने हुन्छ हाम्रो बाइक बनाउन। अब चाहिँ हामी लाग्यो तिनवटा बाइकमा तिन चारजना। हाम्रो बाइक चाहिँ त्यहाँ बनाउन छोडेर हामी चाहिँ यता डुल्न जानुपर्ने हुन्छ गाइजहरू। अब त्यही हो गाइजहरू। ल है त केटा हो, हामी चाहिँ अब बजारतिर लागिसकेको छौँ। राइट, सट्ट बाह्रमा लाग्यो हामी अब केटा हो, केटाकेटी हो। ओभर चिसो हुन्छ यार, तैमा तोक्ने पातलो ज्याकेट लगाएर आएको त्यही पनि आउनु नि बाख्रेलाई हुडीहरू लगाएर आउनु पर्दो रहेछ। जाडो ओभर जाडो होइन, परिवार चाहिँ भइसकेको छ। ओ चिसो त फेरि खत्त चिसो हुने क्या बाइक चलाउँदा चाहिँ, अघि चलाउनेलाई त झन् चिसो हुने क्या पछि बस्नेलाई भन्दा नि गाइजहरू। त्यही हो, हामी चाहिँ सुन्दरपुरी चोक पनि कटिसकेको छौँ। गाइस हामी चाहिँ नयाँ बजार आइसकेको छौँ। अहिले हामी चाहिँ केटिएम सोरुममा आइसकेका छौँ। अब हाम्रो चाहिँ बाइक चाहिँ भित्र हुलिसकेको छौँ गाइसहरू। त्यसमा डेन्जर ढुकिआयो हात। हुन्छ, अब हाम्रो चाहिँ एउटा बाइक बनाउनु दिएर एकछिनमा हल्का चाहिँ गाइजहरू यातायात जानेवाला छौँ। दिपेन्द्रमा जाँदैछौँ केटाहरू। हे आयुष र इसान कता गयो थाहा भएन। रियाज चाहिँ त्यही सोरुममा बसेको। अब हामी चाहिँ हडा छिर्ने पर्ने हुन्छ गाइजहरू। यता यता जानु, राइट जानुपर्ने हुन्छ। यहाँ चाहिँ डेन्जर ठुलो वन छ तल यहाँ त। त्यहाँ तलबाट आउनुहुन्थ्यो नि नत्र। ल है त, ए यहाँ यो सब डुलेको के यता त ऊ तलतिर ए त यता यता ए छ। ओहो हो, दिपेन मलाई हराइदिउँला होला नि यातायातमा। ल है त, अब हामी चाहिँ फाइनल्ली यातायात प्रवेश गरिसकेको छौँ गाइजहरू। यहाँ चाहिँ कति टाइम लाग्छ थाहा छैन, धेरै टाइम त लाग्दैन कि, आधी घन्टा जति होइन कि, त्यहाँदेखि लाइन साइन कुर्नुपर्छ होला यहीँ त भने होइन। ल है गाइज, पाइन्छ भित्र। ओहो मामा के छ, नमस्ते।
ल भन अब के भन्न चाहन्छस्? हामीले चाहिँ यहाँ के खाने अरे? अब दिपेनको के खाने अरे भन्दै त के बाटी त नि? यो बाइक किनेको दिपेनले। दिपेन यो यही हो, यही रहेछ। यहीको दिपेनले पार्टी खुवाउँछु भने हामीलाई। के पार्टी फेरि के अरे भन्छ दिशान? पार्टी फेरि के अरे?
एक पाचक।
पाचक हो र?
एउटा पाचक तिनजनाले खाने।
त्यही नि भा, एउटा पाचकमा तिनवटा हुन्छ कि चारवटा हुन्छ?
चाहिँ भाँच्ने के चारजना छौँ हामी।
उहाँ खानु गाइजहरू के अरे?
त्यहाँ बसेकी।
यहाँ चाहिँ टोटल्ली जलाएको हो।
कहाँ हालेछ होइन, यहीँ कस्तो चलाएको होला है, यस्तो छ कि हालत।
त्यो बिचरा है कस्तो जलाइदियो ऊ आयो हेर्नु उता
यहाँ चाहिँ ऊ हाम्रो यता छन् दुई तिनजना गाइजहरू। यो त यस्तो अवस्था छ अहिले यहाँको चाहिँ यातायातको सब कालै छ होइन, अवस्था त ओभर नाजुक रहेछ। हाम्रो दिपेन भाइ उहाँ रहेछ गाइजहरू। त्यही हो अब यहाँ एउटै राइडर भाइ रियाज भाइ, बाइकमा कति खर्च आउला जस्तो छ त नि हाम्रो?
18-19 हजार।
ल है त हाम्रो बाइकमा चाहिँ त्यति आउला जस्तो, थोरै थोरै आउने भयो गाइजहरू होला नि। ए के छ?
हामीले यहाँ मामाको लभ बाइट भेटेको छौँ घाँटीमा होइन।
लगभग
ल ल
यसो अब
20,000 जति भेट्छ होला।
देखाइदिउँ न त, देखाउने र
खै त यहाँ हाल्न साइड।
पर्दैन कि सुनिन्छ। हामीले यहाँ चाहिँ एउटा गम्भीर छानबिन गर्दाखेरि के भेटियो अरे भन्नु त, मामाकोमा ट्याटु भेटियो गाइज।
मामाको लभ बाइट देखाइदियो त भ्लगमा। होइन
त्यस्तो होइन,
त्यस्तो कहाँ हुन्छ?
यसको घाँटीमा ट्याटु भेटिएको त।
कन्टेन्ट पेलिदिन्छ अब यसले, यसको त भरोसा नगर्नु।
यता देखेन बिहा नि अब।
साँच्चै कहिले गयो मङ्सिर खेर।
मामा बिहामा आउनुपर्छ त देखाइ।
ल हाम्रो मामाको बिहा हो, अब चाँडै भोज खानुपर्छ।
म अज्जु भाइ हो कि अज्जु भाइ
अज्जु भाइ हो, फेसले चाहिँ नदेखाउने रे मेरो भ्लगमा, अस्ति चाहिँ आयुषले देखाइदियो।
अन्ली 1 मिलियन सब्सक्राइब क्रस
1 मिलियन करस।
मेरो सब्सक्राइब 1 मिलियन भयो भने यसले फेस देखाउने रे भनेर भन्छ होला नि। 1 लाख भयो भने पनि देखाएँ, 1 लाखमा पनि देखाएँ
आन्दोलनमा यस्तो यस्तो भएको भनेर भन्नु।
भनिसक्यो। ए तैँले यहाँ केही गरिस् कि गरेनस्?
केही नि गरेन, गर्नु त्यस्तो गर्दैन
केही गर्नु नि हुँदैन है त्यस्तो काम, सरकारी काम फोर्नु हुँदैन है
गर्नुपर्छ,
गर्नु नि गर्दैन।
गाइजहरू। त्यही हो, अब हामी चाहिँ एकछिनमा भेटौँ ल है त गाइजहरू, पर्दैन मुजी।
फोर्न पर्छ, फोर्न।
गाइजहरू हाम्रो चाहिँ यातायातमा फाइनल्ली काम सकिएको छ। अब चाहिँ हामी चाहिँ निस्किन लाग्यो है त गाइजहरू। त्यही हो, अब हामी चाहिँ केटिएम सोरुममा अबतिर चल्ने हुन्छ हाम्रो काम। बाइकमा चाहिँ के के काम भयो त्यो थाहा छैन, अब हामी चाहिँ उतै गएर भेट हुनुपर्छ। हामी चाहिँ ट्याक्क फाइनल्ली सोरुम आइयो होइन, हाम्रो बाइक चाहिँ यहाँ छ होइन, काम पनि सुरु भएको छैन हाम्रो बाइकको गाइजहरू। अरू बाइक गर्दैछौँ अनि टक्क लगाएर कसको बाइक कमेन्ट गर्नु होला नि। यसो काम चाहिँ अझै लाग्छ होला हामीलाई 1-2 घन्टा चाहिँ, 2 घन्टा त नर्मल्ली नै लाग्ला। त्यही गाइस झ्याउ भयो होइन। अब हामी चाहिँ फेरि कतातिर हो थाहा नै छैन गाइस। गाइजहरू त्यही गाइसहरू अब हामी चाहिँ थाहा छैन दुईवटा जस्तो त्यता हेलमेट लिएर आइज न, हेलमेट कहाँ कुनै। इसान भाइ, इसान भाइ कहाँ हो तिमी यहाँ? कस्तो भइरहेको छ त नि तिमीलाई, कस्तो फिल हुँदैछ त नि?
एकदम एकदम खतरा।
खतरा होइन, तर बाइक नै घर नदिए
ऊ त्यहाँ आइज, म तँलाई केटिएमको डर देखाउँछु राम्रो खालको। त्यहाँ आइज, म तँलाई तेरो कन्टेन्ट उ गरिदिन्छु।
ल ल भन् ल,
कतिको राम्रो छ यो उस चाहिँ। मलाई यो किन्नु त एउटा, यो किनिदिनु त।
तँलाई ल भन् ल, किन्न त।
यो 390 हो होइन, डट भेन्टमा होइन। अनि हाम्रो कति छ यसको सिसी चाहिँ
तेरो भाइले ल्याउँछ कि अब
390
189 छ होइन। लभली छ यसको।
किनिदिएकै ल किन,
एकछिन म के अरे म कस्तो
खतरा रेन्जेस ल। न्यु बाइक के अरे खतरा म्याच, खतरा म्याच हान्छ त।
हात दिँदैछ नि।
ल किन्दै
ल।
ल है ल आयुष भाइ ल त फेरि अर्को के अझ
मामा यो बाइक किन्दा कस्तो हुन्छ? मैले
यो चाहिँ खतरा छ कि
पैसा हाल्ने अन्त केटा हो। 10 लाख ए लगाएर जोइन।
ल ल यो आयुष भाइले अब चाहिँ नेक्स्ट भ्लगमा यो भ्लग चाहिँ यो बाइक चाहिँ किन्नेवाला छ।
यो
ल भन
के अरे यो भिडियोमा 1 मिलियन भ्युज आयो भने म यो बाइक किन्छु।
सोच्दै नसोचेको भ्युज गाइज। ओ यताखेरि अर्कोले टियर्स हान्दैछ।
हाइट कति छ यो 200?
त्यो गाइज अब हामी चाहिँ यसो बाइक चाहिँ यसो केटाहरूले हेर्दैछन्, किन्ने विचारमा छ। यो चाहिँ यो 390 डटमा किन्नेवाला छ गाइजहरू। त्यही हो अब गाइजहरू, बाई बाई जान्छ अहिले भेटौँलाई। त्यता अब हामीलाई चाहिँ कुर्दा कुर्दै झ्याउ लगाइसक्यो होइन। अझै बाइक अब चाहिँ बनिसक्न लाग्छ। आयुषको बाइक चाहिँ छ, दुईजना तिनजना केटाहरू चाहिँ उता बाहिर गएछन्। हाम्रो बाइक चाहिँ छ गाइजहरू। त्यही हो अब होइन गाइज, त्यही हो अब झ्याउ लगाइसक्यो कुर्दा कुर्दै। हामी चाहिँ बाइक चाहिँ फाइनल्ली भइसकेको छ। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर होइन। उता
हिमसातिर। अनि त्यो केटा हो, बाइक चाहिँ चट्ट पारामा भइसकेको छ काम। अब रङ किन पर्ने हुन्छ, केटाहरू चाहिँ अघि गइसकेका छ। हामी चाहिँ चिप्ले ढुङ्गा आइसकेको छौँ अहिले फाइनल्ली। भयो बल्ल। त्यहाँ चाहिँ छुट्टै डान्स छ केटा हो। उता हेर्नु त, त्यहाँ डान्स खतरा डान्स रहेछ। अल्लारीलाई तिम्रो ज्यान दियो कुनै गीत नै कतिले सुन्न पाइँदैन मैले त त्यहाँ हेर्नु। ओके छ नि त। दिपेनहरू त दिपेनको राइड खिच्नवाला भनेको गाइस त्यस्तै भयो यार। अब हिमाल देख्न सक्नुहुन्छ तपाईँले सुन्दर। यहाँ चाहिँ अफिस छ ल केटा हो दिपेनले।
दिपेन 99
दिपेन 99 ब्लग होइन। ल गाइस,
यसलाई चौध के यसले मारेको छ के।
ल है ल यता छ गाइस। ल हाम्रो यता फेरि राइडर छ, हिँड हिँड ल हिँड त रियाज। उता फेरि जापानिज पढिन्छ, सान मात्रै दिन्छ। ल है हाम्रो नयाँ राइडर है, आज बाइक के अरे बाइक पास गरेको होइन, आफ्नो नामजरी गर्यो। अनि त्यही भएर आज राइड हान्न पोखराको बाटोमा विथआउट लाइसेन्स होइन गाइस। ल हामी ए आज कुदाइन्छ केटाहरूले। ल ल माथिल्लो पेट्रोल पम्पमा हालौँ ल। ए भाइ राइसन खै ल लभली लभली सही हो, लभली यस्तै हो होइन। अब हाम्रो चाहिँ टार्गेट चाहिँ कहाँको छ केटाहरू? यहाँ छन् कहाँ हो? के भन्छ? ल है कहाँ कहाँ होइन, तेल सकियो हुन्छ क्या? ल देख्न सक्नुहुन्छ यता चाहिँ के हो यस्तो झन्डा थाहा छैन मलाई चाहिँ। कालो झन्डामा लक्क बाटोमा छन्, फर्के जाने हो र? ल झर्नु त, ल आइज। हाम्रो चाहिँ त्यो बाइकमा के हो यहाँ पनि हेर्नु, ओ टोटल्ली यहाँ जिरो हो क्या तेल। ए थैत, अब तेल हाल्नु पर्ने हुन्छ हामीले चाहिँ। हाम्रो त्यो बाइकमा चाहिँ तेल सकियो जस्तो छ गाइसहरू होइन। अलिक तेल सकिएको रहेछ होइन गाइसहरू, अनि त्यही भएर चाहिँ जाउ भयो कि गाइसहरू, त्यही हो।
नगरै छन्। ल अब चाहिँ हामी घरतिर लाग्नुहुन्छ। घर पुग्ने बेला फेरि तेल सकिएर तनाव। यहाँ पनि आयो फुल टङ्की आयो केटा हो, यहाँ पनि फुल टङ्की, फुल टङ्की, फुल टङ्की तेल। अब दिपेन राइडरको उसको हेर्नुपर्छ, राइडिङ स्किल हेर्नुपर्छ टक्क। त्यही भएर यहाँनिर टक्क 404 यो बाइकलाई देख्नुभयो भने चाहिँ ढुङ्गा हान्नु है गाइस। अहिले भनिदिएको बेनीमा यो गाइस 404लाई देख्नु भयो भने ढुङ्गा हान्दा हुन्छ।
यो बाइक सेलमा छ होइन,
यो बाइक पनि सेलमा, यो बाइक पनि सेलमा, कता गयो अर्को, त्यो पनि सेलमा आए केटा हो। टक्क हिँड हिँड तिमी अगाडि हिँड। टक्क लाएर दिपेनको चाहिँ आज बाइक पास गरियो, अनि यो बाइक पनि सर्भिसिङ गरियो। त्यो बाइकमा चाहिँ मिठो खर्च निकाल्यो बाइकले, अनि त्यो पनि अब अलिअलि खर्च गरेर उस गर्यो। त्यसको उयो बेरिङ गर्छ कि के गर्छ त्यो बाइकमा, अनि टक्क लाएर उस भइरह, टायर बतुराइरह। मिलन चोकमा आइयो, मिलन चोक। यहाँ एउटा हट एन्ड स्पाइसी हल्का राम्रो खाजा खान हुन्छ हट एन्ड स्पाइसीमा। टक्क आयो। यहाँबाट माथि चाहिँ उहाँ सिदिङ जान्छ, मर्दी जाने ठाउँ यो पनि हो एउटा है। अस्ताम जान्छ, धम्पुस पनि जान्छ लगभग यताबाट। मर्दीको माछा खान मन छ भने आउनु होला। मिलन चोक हो यो चाहिँ। अब मिलन चोकको बजार पनि छोटो मिठो। दिपेनले चलाएको हेर्न सक्नुहुन्छ गाइस, कस्तो छ कमेन्ट गर्नु होला। अनि मेरो भ्लग पनि कस्तो छ कमेन्ट गर्नु होला। यहाँ चाहिँ आयो अर्को सोझामा, यहाँ गेम हाउस पनि छ एउटा, तर बोर्ड चाहिँ त्यति राम्रो छैन। त्यो म पहिला पढेको स्कुलको गाडी, मेरो पहिलाको स्कुल यहाँभन्दा माथि थियो कि गाइस होइन, अनि त्यहाँपछि चाहिँ यहाँबाट तल, अहिले चाहिँ यहाँभन्दा तल छ। टक्क एउटा पानीको के भन्छ अरे, पानीको फ्याक्ट्री भन्छ कि के भन्छ, त्यो पनि छ एउटा। अहिले चाहिँ हामी यो के भन्छ, यो ठाउँलाई के भन्छ अरे ऋतिक, यो ठाउँलाई के भन्छ अरे? हेम्जामा आइपुग्यौँ होइन, हेम्जा होइन कि नाम पढ्न लाउँथ्यो। ए यहाँनिर एउटा नाम थियो होइन, कुन चाहिँ उटपट्याङले फाल्दैछ यार यो फुटाले त जेनजीको आन्दोलनमा होला। 60 हो भनेपछि 80 हानिदिने त केटा हो, ल भन कमेन्ट गर, अर्कोचोटि 80 जान्छ हो भनेपछि 60 हो भनेपछि। जाडो छ हेम्जामा लास्टै यार, हिमालै देख्दैन यार। अब केटाहरू त फेरि बेनी पनि जाने होला र होइन केटा हो, बेनी जाने होला नि बेनी, नजा आज भोलि जा। ए अब चाहिँ घर। मम्मी कता हो? हजुर बुनुसँग छ क्या, बुनुसँग छ छैन कि मसँग हिजो बुनुलाई दिएको। ए भ्लगमा आइगर्नु। हेलो बोल्नु त, हेलो भन्नु त। यो चाहिँ यी मम्मीको स्कुटर, बाबाले हेर्दै हुनुहुन्छ नि, हेर्नु यी मम्मीको स्कुटर टक्क लगाएर। ल ल ल ल ल खिचिदिने रे, खुसी बनाउने, खिच्दै खिच्दै। यो ग्याङ गसी जानु, यो ग्याङ अघि माथि आउँदै थियो, अनि तर हेम्जा राइड आयो होला नि त होइन। बुढाहरू कुदाखान एकचोटि स्पिड चेकिङमा परेपछि आउँछ। ऊ लक्की कालो कुकुर।
ल फेरि हामी फर्किसकेका छौँ केटा हो होइन। आइसको के अरे बाइक केटाहरूले ल्याउनेको नि त त्यो बाइकको स्टार्ट भएन अरे। अनि फेरि हामी तेल हालेको अघि होइन, अनि तेल हालेर फेरि अहिले चाहिँ बाइक स्टार्ट भएन भनेर हामी चाहिँ घरमा आइसकेको थियौँ। फेरि हामी फर्केर तिमीलाई लागेको छौँ गाइजहरू। त्यही हो, अब उतै गएर भेट्नुपर्छ तिनीहरूलाई। फेरि त्यहाँ गएर हामीले यदि बाइक स्टार्ट भयो भने तिनीहरूलाई फेरि हेलमेट हानेर हामी आउनेवाला छौँ होइन।
होइन केटा हो, हामी चाहिँ यहाँ अघि बाइक उस भएको ठाउँमा आएको छौँ। खाटेको भनेर बल्ल के हो मुला दिमाग छैन साइको। अनि गर्नुपर्छ नि उहाँ, हामी त घर पुगेको थियौँ। साइको रहेछ त्यो यहाँ आउने यत्तिकै बनाउँछ साइकोले। ल हिँड तँ हेलमेट हान्छस् घर गएर बक मुजी के अरे घर गएको थियौँ बसेको थियौँ साइको। अँ तोरेर घर गएर बसिरहेको छ कि मुलाहरू। अति दिमाग साथी हो क्या साइकोहरूले आइछ है, टक्क यहाँ आउने अनि स्टार्ट गर्ने मान्छे के रे साइकोहरू के साइकोहरूसँग कहिले सङ्गत गर्ने भने ओभर हान्छ कि केटा हो। त्यही होइन, आज मेरो अति दिमाग आयो होइन, घर यस्तो जाडो हो, अघि जाँदा यस्तो चिसो भएको थियो होइन, अनि त्यही पनि गइयो होइन, अनि फेरि बस्यो फेरि के यस्तै जाडो भएर आएको साइकोहरूले बल्ल फेरि बाइक स्टार्ट भयो भनेर भित्र आउँछ। अति गर्दैन केटाहरूले। त्यही अब उतै गएर भेट हुनुपर्छ अहिले चाहिँ। है केटा हो, यति नै हो आजलाई होइन। दिउँसभरि हामी चाहिँ चट्ट बाइक साइक बनाउनलाई बिजी भइयो। यता चाहिँ अर्कै आयुष भाइ छ, उता ऊ राइडर 220 आयो। अब रिवाज राइडर आएको छ, यहीले बाइक हुल्ने काम गरेको थियो। चट्ट बारेमा यति नै हो केटा हो आज। ल फनक्क पार्दैन, उयो माथि उकाल्दैछ, माथि उकालिदिन सक्छस्? ल केटा हो, यति नै हो। अब लाइक कमेन्ट सब्सक्राइब सेयर ट्याक्क गरिदिनु होला। त्यति नै हो गाइस, बाई बाई भन्न चाहन्छु। ड्याम।